समसामयिक विषयवस्तुमाथि खरो बहस,
तार्किक निष्कर्ष र समाधानको खोजी,
घटनाभित्रको सनसनीपूर्ण चिरफार,
केन्द्रदेखि स्थानीयसम्म
कार्यक्रम आजको सवाल।
हरेक दिन बिहान 7 बजे सुने जितिन्छ विजय एफएम 101.6 मा।
नमस्कार। कार्यक्रम आजको सवालमा माया कंडेलको कार्यक्रम आजको सवाल तपाईले नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनको www.vijayfm.org.np, विजय एफएमका आधिकारिक फेसबुक पेज र पडकास्टमा आजको सवाल खोजेर सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। संसद स्थापना भएपछिको राजनीतिक अवस्था र नेकपाका विषयमा यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा केन्द्रीय सदस्य ठाकुर गैरे। कार्यक्रम आजको सवालमा स्वागत छ गैरेज्यू।
हजुर, धन्यवाद।
यो तपाईहरुको आफ्नै पार्टीको सरकार छ, निर्वाचन आयोगले पनि दल विभाजन भइ नसकेको अवस्था छ, आधिकारिकता टुङ्गो पनि नलागेको अवस्थामा चाहिँ आफ्नै पार्टीको सरकार अथवा बहुमतको सरकार रहिरहँदा पनि सत्ता समीकरणका लागि अरू दलहरूसँगको साझेदारीका लागि खोज्नु भएको छ नि, यसले चाहिँ के बुझ्ने जनताले?
होइन, यसमा त के छ भने सबभन्दा पहिलो कुरा त यो पुस 5 गते प्रधानमन्त्रीले चाल्नु भएको प्रतिनिधि सभा विघटन गर्ने सिफारिस र राष्ट्रपतिको शैली अनुमोदन गरेपछि विघटित भएको प्रतिनिधि सभा पुनर्स्थापित भएको छ र यो घटनाले हामीले नेपाली जनताले लामो समयदेखि लडेर बनाएको जनताले लेखेको संविधान बचेको छ, संविधानको रक्षा भएको छ। तर हामीसँग राजनीतिक सङ्कट यथावत छ। तपाईँले भन्नुभयो जस्तै निर्वाचन आयोगले आधिकारिकताको निम्ति गरिएको दाबी का बारेमा अहिलेसम्म फैसला गरेको छैन र ऊ चाहिँ किन ढिलो गर्दैछ, के कारणले ढिला भइरहेको छ, त्यो आफैमा एउटा गम्भीर प्रश्न छ। अर्कोतर्फ पार्टी औपचारिक रूपले कानुनी रूपले हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै छ, तर देशभरि दुईटा पार्टी परिचालित अवस्थामा छन्। यो परिस्थितिमा निर्वाचन आयोगले आधिकारिकताको बारेमा जे टुङ्गो लाउनु पर्ने हो त्यो चाहिँ टुङ्गो छिटो निर्णय गरिदिँदाखेरि यसले चाहिँ एउटा बाटो लिने परिस्थिति हुन्थ्यो। अर्कोतर्फ हामीले पार्टीको एउटा अहिलेको परिस्थितिमा यो फैसलापछि, सर्वोच्चको फैसलापछि फेरि यदि प्रधानमन्त्री जिम्मेवार भइदिने हो भने आज फेरि पनि पार्टीको एकता कायम रहने, पार्टीकै नेतृत्वमा चाहिँ नेकपाकै बहुमतको सरकार बन्ने सम्भावना पनि विद्यमान छ। त्यसका लागि पनि हामीले जनचासो, कार्यकर्ताको, शुभचिन्तकहरूको त्यसप्रतिको ध्यानाकर्षण भएको पाइरहेका छौँ र हामी पनि यो विषयमा चाहिँ एउटा सकारात्मक दृष्टिकोणबाट सोच्नु पर्दछ भन्ने मान्यता हामीले पनि राखिरहेका छौँ। तर हामी विडम्बना के देखिरहेका छौँ भन्दाखेरि आफैले चाहिँ विघटन गरेको प्रतिनिधि सभा जुन न्यायालयको फैसलाका कारणले पुनर्स्थापित भएको छ, अब प्रधानमन्त्रीले फेरि त्यही आफूले समाप्त गरेको प्रतिनिधि सभाको विश्वासको मत लिन जान्छु भनेर अर्को एउटा चाहिँ बखेडा सिर्जना गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, जबकि उहाँले सर्वोच्चको फैसलापछि निमेषभरमा चाहिँ उहाँले नैतिकताको आधारमा रिजाइनेसन गरेर पार्टी एकताको लागि, मुलुकमा नयाँ सरकार गठन गर्नको लागि एउटा सहज वातावरण बनाइदिनु पर्ने हो। तर उहाँले चाहिँ आफूले रिजाइनेसन नदिने मात्रै होइन कि अब प्रतिनिधि सभाबाट अर्को सरकार बन्नबाट आफै प्रधानमन्त्री रहिरहने, त्यसो हुन नसके पनि अर्को सरकार बन्नबाट रोक्ने प्रयत्न गर्ने खालका जुन दिशातर्फ जान खोजेको देखिन्छ, यसले नेपालको राजनीतिमा थप राजनीतिक सङ्कट निम्त्याउने, र मुलुकलाई केपी ओलीको नेतृत्वलाई मुलुकमा झन् सङ्कट पैदा हुने खतरा बढेर गएको छ।
यो जुन संसदीय दलमा उपनेता, प्रमुख सचेतक, सचेतक सबै प्रधानमन्त्री पक्षका नै राखिएको छ, यसले चाहिँ के असर गर्छ? अब त्यहाँ संसदीय दलको नेताका रूपमा पनि हुनुहुन्छ, यसले चाहिँ अबको नीति चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु पर्ने देख्नुहुन्छ?
होइन, दुईटा कुरा छन्। एउटा त तपाईँले सङ्केत गर्नुभए जस्तै दल औपचारिक रूपले विभाजन भएको छैन। दल विभाजन हुनको लागि पार्टी केन्द्रीय कमिटी र संसदीय दलमा 40% सदस्य सङ्ख्या चाहिन्छ। त्यो 40% केपी ओलीसँग छैन। त्यस कारणले उहाँले राष्ट्रिय मान्यता प्राप्त दल खोल्न समेत चाहिँ उहाँको हैसियत पुग्दैन र कानुनी रूपले एउटै पार्टी भएका कारणले आगामी दिनमा चाहिँ संसदमा कसरी यसमा प्रस्तुत हुने भन्ने केही जटिलताहरू, कानुनी समस्याहरू त विद्यमान छन् नै, तर त्यसको समाधान राजनीतिक निर्णयका आधारमा कानुनी समस्या फुक्ने परिस्थिति आजको अवस्थामा छ। त्यसैले यस्तो परिस्थितिमा हामी छौँ कि एउटा प्रधानमन्त्रीले यदि नैतिक रूपमा राजीनामा गरेर पार्टीलाई फेरि एकताबद्ध बनाउनको लागि प्रयत्न गर्नुभएको भए हाम्रो राजनीतिक सङ्कट एउटा समाधानको दिशातर्फ अथवा एउटा निकासतर्फ जाने स्थिति हुन्थ्यो। त्यसो नगरेर फेरि समस्या सिर्जना गर्नेतर्फ केपी ओलीका कदमहरू चाल्ने प्रयत्न देखिएको हुँदाखेरि तपाईँले समस्या देखिएको, त्यसमा चाहिँ नि संसदीय दलको नेता, उपनेता वा चाहिँ नि सचेतक, यो त यसले चाहिँ आजको चाहिँ राजनीतिक सङ्कट, राजनीतिक समस्या जुन नेकपाभित्र उत्पन्न भएको समस्यालाई त्यसले चाहिँ कुनै समस्या पार्ने कुरा होइन। खालि कानुनी रूपले चाहिँ संसदभित्र अब चाहिँ संसद बैठक सुरु भएपछि केपी ओली कुन पार्टीको तर्फबाट चाहिँ प्रस्तुत हुने र चाहिँ प्रचण्ड माधव नेपाल चाहिँ कुन पार्टीको तर्फबाट चाहिँ प्रस्तुत हुने भन्दा हाम्रा अलग अलग पार्टी छैनन्, हाम्रो एउटै पार्टी छ। तर यो एउटै कुन पार्टी चाहिँ कसको पार्टी हो भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपा कसको पार्टी हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगले फैसला नगरुन्जेलसम्म यो समस्या विद्यमान रहन्छ।
यो प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने चाहिँ यो सङ्कट हटाउनको लागि चाहिँ जुन अहिले समस्या छ यो समाधान समस्या हटाउनको लागि चाहिँ एउटा बाटो खुल्ला हुने हो अबको समयमा?
होइन, उहाँले चाहिँ एउटा त उहाँले आफै एउटा उहाँ आफै आफूले विघटन गरेको प्रतिनिधि सभा यत्रो देशभरि यति ठुलो आन्दोलन भएर यति लामो समयसम्म देश सर्वोच्च अदालतमा बहस भएर यति लामो समयसम्म चाहिँ नि एउटा मुलुकमा यति ठुलो चाहिँ नि आवश्यक नभएको समस्या सिर्जना गरेर अनि यो परिस्थिति निर्माण गरेको व्यक्ति जुन चाहिँ अदालतले फैसला भएपछि पनि त्यो फैसलालाई सामान्य भन्दै चाहिँ राजीनामा नगरिकन बस्ने कुरा यो वास्तवमा चाहिँ नि यसले ज्यादै ठुलो नैतिक समस्या, नैतिक प्रश्न चाहिँ खडा गरेको छ र यो वास्तवमा हाम्रो निम्ति चाहिँ एउटा विडम्बनाको घटना हो। जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको कुरा हो, अवश्य पनि उहाँले राजीनामा गरेर पार्टी एकताको निम्ति अपिल गर्नुभएको भए विगतमा भएका कमीहरू चाहिँ सच्याउन र अरूलाई पनि कमजोरी सच्याउनको लागि अपिल गर्दै म पार्टीलाई एकताबद्ध गरेर लैजान चाहन्छु भन्नुभएको भए त्यसले एउटा चाहिँ नि उहाँलाई पनि र देशलाई पनि र पार्टीलाई पनि एउटा फाइदा हुने परिस्थिति बन्न सक्थ्यो। तर उहाँले त थप चाहिँ नि एउटा चाहिँ थप अझै एग्रेसिभली चाहिँ अरू चाहिँ प्रतिगमनकारी चाहिँ बाटोमा जानको लागि चाहिँ उहाँका प्रयत्नहरू हामीले देखिरहेका छौँ। म के चाहन्छु भने उहाँले थप प्रतिगमनकारी, थप चाहिँ नि यथास्थितिवादी, थप चाहिँ नि एउटा देश र जनताको विरुद्धमा उभिने भन्दा पनि उहाँले त्याग गर्न तयार भएर त्याग गरेर उहाँले चाहिँ पार्टी एकताको लागि आगामी सरकार संसदबाट चाहिँ नेकपाकै नेतृत्वको सरकार बनाउनको लागि उहाँले अपिल गर्नुपर्ने थियो। त्यसो गरेको भए उहाँले एउटा चाहिँ मुलुकलाई निकास दिनको लागि नेतृत्व गर्दै हुनुहुन्छ भन्ने कुरा एउटा देशले अनुभूति गर्ने परिस्थिति निर्माण हुन्थ्यो। तर त्यो आज चाहिँ जनताको त्यो अपेक्षा चाहिँ पुरा हुन सकिरहेको छैन।
यो पार्टी एकताको पक्षमा पनि धेरै केही व्यक्ति हुनुहुन्छ र विपक्षमा पनि केही व्यक्ति हुनुहुन्छ। यो विचार बाँडिएको अवस्थामा अबको बाटो निकास चाहिँ के हुन्छ?
होइन, हामी त चाहिँ यो पार्टीको एकता कायम रहोस्, नेताहरूले चाहिँ नि त्यो भूमिका खेलिदिनुहोस्। अब चाहिँ के छ भने नेताहरू एउटा पार्टीको कुनै शीर्ष स्थानमा बसेर नेतृत्व हस्तान्तरण गरिदिनुहोस् भन्ने कुरा हामी पहिलेदेखि धेरै महिनादेखि हामी यो आवाज उठाउँदै आएका मान्छेहरू हौँ। र आज पनि यो सर्वोच्चको फैसलाले नेकपालाई फेरि एकताबद्ध बनाउनको लागि हामीलाई एउटा बडो चाहिँ अपर्च्युनिटी, एउटा गोल्डन चान्स प्राप्त भएको छ। तर त्यो कुरालाई पनि चाहिँ एउटा असफल तुल्याइदिने, त्यो परिस्थिति निर्माण हुन नदिने हिसाबले चाहिँ प्रधानमन्त्री जसरी प्रस्तुत भइराख्नु भएको छ, यो चाहिँ विडम्बना हो।
यो समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
कुराकानीका साथमा हुनुहुन्थ्यो नेकपा केन्द्रीय सदस्य ठाकुर गैरेज्यू। यो सँगै कार्यक्रम आजको सवालको समय सकिएको छ। प्राविधिक मित्र विन्दु श्रेष्ठलाई धन्यवाद। कार्यक्रमबाट म माया कंडेल पनि बिदा हुन्छु। नमस्कार।